हेलो साथीहरू, सबैलाई नमस्कार। आज म एउटा सानो स्थानीय तह सम्बन्धी जानकारी लिएर तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। अब हाम्रो संविधानले हाम्रो देशको व्यवस्था, नेपाल चाहिँ यो एउटा स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, समावेशी, समानुपातिक, लोकतान्त्रिक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुक हो भनेको छ। यो चाहिँ संविधानमा व्यवस्था भए अनुसारको हाम्रो राज्य प्रणाली। अब हाम्रो देश सङ्घीयतामा गएको नै लगभग धेरै भइसक्यो, धेरै वर्ष भइसक्यो होइन। दुईवटा सङ्घीयता गएपछि हाम्रो दुईवटा चुनावै भइसक्यो। अहिले दुई कार्यकाल, प्रदेश र अब स्थानीय तह दुई कार्यकालमा चाहिँ अहिले गइरहेको छ। दोस्रो कार्यकाल अब बिस्तारै पुरा हुने अवस्थामा छ होइन। सङ्घीयताले हाम्रो तिनवटा सरकारको अवधारणा गरेको छ, जुन चाहिँ केन्द्रीय सरकार, प्रादेशिक र स्थानीय सरकार गरेर। अब मैले यही स्थानीय सरकारको पेरिफेरीमा लिएर संविधानमा के व्यवस्था छ होइन, कानुनले अब स्थानीय सरकारलाई के के अधिकार दिएको छ, यो विषयमा चाहिँ केही जानकारीमूलक भिडियोहरू बनाउन गइरहेको छु। यहाँहरूले सुनेर प्रतिक्रिया दिनुहोला भन्ने आशा गरेको छु। अब स्थानीय जस्तो 753वटा स्थानीय तहहरू छन्, जसमध्ये म एउटा आफ्नै पालिकाको मोलुङ गाउँपालिका हो मेरो चाहिँ। त्यसकै विषय पेरिफेरीमा लिएर चाहिँ म एउटा भिडियो बनाउन गइरहेको छु। मोलुङ गाउँपालिका चाहिँ साबिकको लगभग 8वटा गाविस मिलेर बनेको छ, जुन चाहिँ वरुणेश्वर, कुन्तादेवी, हर्कपुर होइन, प्राप्चा, राँगादीप, सिरिचोर र पातले। सरी, अघि मैले तपाईँहरूलाई चाहिँ 8वटा भने 7वटा रहेछ, जुन चाहिँ वरुणेश्वर भयो, अनि कुन्तादेवी भयो, हर्कपुर भयो, प्राप्चा भयो, यता राँगादीप भयो, पातले र सिरिचोर मिलेर बनेको हो होइन। भौगोलिक हिसाबले पनि लगभग मोलुङ भौगोलिक हिसाबले यो काहीँ समथर, काहीँ पहाड होइन, काहीँ लेक, काहीँ बेसी यस्तै छ। र भौगोलिक हिसाबले मोलुङ गाउँपालिका एकदम सुन्दरता छ होइन। उत्पादनको हिसाबले पनि चाहिँ खेतीयोग्य जमिनहरू एकदम प्रशस्त मात्रामा छ, जस्तो रामपुर भयो होइन, रामपुर झगडपुर, रामपुर र कुन्तादेवी साइडमा पर्ने खेतहरू भए, अनि यता हर्कपुर प्राप्चा साइडमा पर्ने खेतहरू भए, यसले चाहिँ एकदम उत्पादन दिने चाहिँ उत्पादनको चाहिँ खेतीयोग्य जमिनहरू रहेको छ। अनि त्यस भएकोले अब नामाकरण पनि मोलुङ गाउँपालिका एक हिसाबले जुन विगतका गाविसहरू छन् सबै गाविसलाई चाहिँ मोलुङ एउटा खोला छ, जिल्लाकै सबैभन्दा ठुलो जलाशययुक्त खोला हो यो चाहिँ। अनि त्यो भएकोले पनि ठिकै हो जस्तो लाग्छ मोलुङ गाउँपालिका राख्नलाई, कुनै दुविधा भएन नामको हिसाबले। अनि यो जस्तो वडा विभाजनको हिसाबले चाहिँ अलिकति अन्याय भएको छ क्या। अब यो चाहिँ एक हिसाबले भनेको पहिला के हो भन्दाखेरि त्यहाँको कुनै पनि क्षेत्रको निर्धारण गर्नुभन्दा पहिला त्यहाँको भूगोलको, वडाको अब पालिका होइन, जस्तो अब पालिका भयो, वडा भयो, त्यसलाई के आधारमा विभाजन गर्ने त होइन, कस्तो आधारमा त्यसलाई चाहिँ वडाको सङ्ख्या चाहिँ के आधारमा निर्धारण गर्ने त, क्षेत्रफल कसरी निर्धारण गर्ने होइन, त्यसमा चाहिँ पहिला सबभन्दा हेरिन्छ भनेको त्यहाँको जनसङ्ख्या हेरिन्छ क्या, जनघनत्व होइन, सबभन्दा ठुलो कुरो जनघनत्व हेरिन्छ, अनि त्यहाँको क्षेत्रफल हेरिन्छ होइन, अनि त्यो हिसाबले हुनुपर्ने हो होइन, जनसङ्ख्याको हिसाबले हेर्नुपर्ने हो, भौगोलिक हिसाबले पनि चाहिँ हेर्नुपर्ने हो होइन, भौगोलिक हिसाबले पनि हेर्नुपर्ने हो। पहिलो चाहिँ जनसङ्ख्या नै हुन्छ। अनि यसो हेर्दाखेरि जस्तो मोलुङ गाउँपालिकाको पेरिफेरीमा होइन, मोलुङ गाउँपालिकाको टेरिटोरीभित्र सबभन्दा बढी जनसङ्ख्या भएको कुन वडा हो होइन, कुन कुन वडा भन्दा सबभन्दा बढी जनसङ्ख्या भएको भनेको त्यो वरुणेश्वर हो होइन, वरुणेश्वर हो, त्यसपछि कुन्तादेवी हो होइन, जसलाई चाहिँ मिलाएर तिनवटा वडा बनाउनु पर्ने अवस्था थियो क्या। भौगोलिक हिसाबले पनि।
जनसङ्ख्याको हिसाबले पनि त्यहाँको त्यो सिचुएसनको हिसाबले जस्तो रामपुर एउटा टारदेखि माथि सिरानसम्म र जुन ओख्ले ढुङ्गो खोल्सादेखि उँधो र यता झगरपुर साइडको, झगरपुर अथवा साइडरदेखि यता अथवा त्यो उता साइडरदेखि नि नभनौँ, यता त्यो झगरपुर एरिया मात्रै भनौँ न, झगरपुर एरिया यता रामपुरलाई चाहिँ एउटा वडा बनाएर जस्तो माथिल्लो टोल भयो तोरीसौरा, भदौरे, ढुस्के होइन, अनि यता थापाचौर, उता टेकानपुर टिम्कोलाई एउटा वडा त्यो बनाउनु पर्थ्यो। र अर्को उता कुन्दादेवीको चाहिँ यता ढकल गाउँ भयो होइन, यता बोगटी गाउँ भयो, यता अनि कुन्दादेवी मिलाएर अर्को वडा, त्यो वडा मिलाएको भए एकदम राम्रो पनि थियो क्या। त्यहाँको अब आवत जावतको हिसाबले पनि भौगोलिक जनसङ्ख्याको हिसाबले ठ्याक्कै तिनवटा वडा आउनु पर्ने हो होइन। त्यो चाहिँ उता भइदियो क्या। जस्तो त्यो चाहिँ अब प्राप्तमा चाहिँ जस्तो एउटा वडा त्यहाँ जनसङ्ख्या पनि थोरै छ, क्षेत्रफल पनि थोरै छ होइन, त्यो पहुँचको हिसाबले चाहिँ त्यो वडा सङ्ख्याहरू त्यसरी निर्धारण गरियो। अब पालिका केन्द्र र यति भौगोलिक हिसाबले ठिकै हो होइन, अब सबैको सेन्टरमा पर्नको लागि अब रामपुर हुने कुराहरू पनि थिए। अब भौगोलिक हिसाबले चाहिँ हेर्ने हो भने त रामपुर ठिक थियो। अब त्यो सबैको सेन्टर पर्ने, केन्द्र पर्ने भएकोले सहजताको हिसाबले प्राप्त बनायो, त्यसमा कुनै दुईमत छैन। अब कुरा गरौँ, अहिले दुई कार्यकाल भइसक्यो, त्यहाँ के कस्तो भयो त पालिकामा होइन, कस्तो जनताले अपेक्षा गरे अनुसार काम भयो भएन नि त भन्ने कुराहरू पनि महत्त्वपूर्ण हुन्छ होइन। अनि त्यो भएको हुनाले चाहिँ पहिलो कार्यकाल नेकपा एमालेबाट मणि राईले जित्नुभयो होइन। उहाँले 5 वर्ष कार्यकालमा नै अब त्यो चाहिँ उहाँको पहिलो कार्यकाल थियो, त्यो भएकोले अब के अरे प्रशासनिकदेखि लिएर त्यहाँनिर त्यसलाई लागू गर्नलाई पनि धेरै कामहरू गर्नुपर्ने हुन्थ्यो होइन। त्यो भएकोले उहाँले प्रयास गर्नुभयो होला, ठिकै भयो होइन। दोस्रो कार्यकालमा अब यहाँ प्रशासनिक भवनदेखि लिएर यावत कुराहरू पनि बने नबनेका होइनन्, तर समग्र रूपमा हेर्ने हो भने चाहिँ उहाँहरूले केही त्यस्तो परिवर्तनशील होइन, अरूभन्दा केही त्यस्तो बेटर चाहिँ गरेको लाग्दैन मलाई होइन। एउटा स्थानीय सरकार भनेको चाहिँ उसले धेरै कामहरू गर्न सक्छ, जस्तो त्यसको कामहरू के के गर्न सक्छ म तपाईँहरूलाई भन्छु है। जस्तो स्थानीय तहसँग के काम गर्न सक्छ भने चाहिँ यो संविधानको अनुसूची 8 बमोजिम चाहिँ म यहाँलाई केही जानकारी गराउँछु होइन। जस्तो नगर प्रहरी, सहकारी संस्था, एफएम सञ्चालन, स्थानीय कर, सेवा शुल्क दस्तुर, पर्यटन विज्ञापन कर, व्यवसाय कर, सेवा शुल्क दस्तुर, पर्यटन शुल्क, विज्ञापन कर, भूमि कर, मालपोत दण्ड र जरिवाना, मनोरञ्जन कर, मालपोत सङ्कलन र सम्पत्ति कर, घर बहाल कर, जग्गा रजिस्ट्रेसन शुल्क, यो सम्बन्धी यति काम चाहिँ गर्न पाउँछ। अब योभन्दा अरू पनि धेरै छन् होइन। यदि अधिकार दिएको छ भनेपछि यो भनेको चाहिँ प्रशस्त दिएको हो होइन। जस्तो अब गाउँपालिकाले नयाँ नयाँ पोलिसीहरू ल्याउनु पर्यो। जस्तो अब गाउँपालिकाले पहिलो काम चाहिँ के गर्नु पर्यो भने स्थानीय अभिलेख राख्ने काम भनेको छ। अब यो चाहिँ एउटा के पर्छ भने यो रिसर्चसँग सम्बन्धित छ क्या। एउटा पालिकाले हरेक वर्ष, प्रत्येक वर्ष नभन्दा नि प्रत्येक 5-5 वर्षमा बृहत रूपमा रिसर्च गर्नु पर्यो क्या आफ्नो जनता होइन, जनता कहाँ छन् त होइन, राजनीति के का लागि गर्ने, भोलि त्यहाँको स्थानीय सरकार के का लागि हो, कसका लागि हो भनेर औचित्य अहिलेसम्म पुष्टि हुन सकेको अवस्था छैन होइन। प्रत्यक्ष जनतासँग जोडिनलाई के गर्न सक्छ त होइन, जनतासँग जोडिन नसकिरहेको अवस्था छ अहिले होइन। जनतासँग जोडिन नसकिरहेको अवस्थामा चाहिँ एक किसिमले हो भने जनताहरूसँग चाहिँ के भएको छ त भन्दाखेरि वितृष्णा बढेको छ। किनभने जब नेतृत्व जनतासँग पुग्दैन, जनतासँग जोडिँदैन, त्यही भएको कारणले त अहिले जनतामा एक किसिमको निराशा, फ्रस्ट्रेसन आउनुको कारणै त्यही हो होइन। स्थानीय सरकारहरू छन्, वडामा वडा अध्यक्षहरू छन्, खोइ त उहाँहरूले काम गरेको यही हो त सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्यको चाहिँ अवधारणा यही हो त हाम्रो। खै जनताका दुःखहरूसँग साथ दिन सकेको तपाईँहरूले, जनताका सुख दुःखसँगै हिँड्न सकेको, एउटा पालिकाको अध्यक्ष भएर उपाध्यक्ष भएर गाडीमा सरर हिँडेको छ, जनतालाई के समस्या परेको छ होइन, बाटोघाटो कस्तो छ होइन, जनताको सहजीकरणका लागि उहाँहरूले खेलेको भूमिका यति यति पनि छैन क्या। वर्षौँदेखि भइसक्यो, पहिरेको पुल बनेको छैन। केही वैकल्पिक उपायहरू पनि थिए नि त मोलुङ गाउँपालिकाका, जो पालिकाको चाहिँ एउटा प्रमुख भएको व्यक्ति जसको क्षेत्रमा पर्छ, ती वैकल्पिक उपायहरू त गर्न सक्छ नि त होइन। त्यो भएको हुनाले अब यो स्थानीय तह सम्बन्धी अब अधिकार, यसका काम कार्यक्षेत्रहरू के के हुन् त भनेर पनि कुरा गरेको थिएँ। यो चाहिँ अब मैले त्यो पनि प्रसङ्ग जोड्न चाहेँ। अब स्थानीयले के गर्छ, नगर प्रहरी राख्न सक्छ उसले आफ्नो परिचालन होइन, कति सङ्ख्यामा राख्ने के राख्ने भनेर उसको अधिकार क्षेत्रभित्र पर्छ होइन। तर हाम्रो त्यो आवश्यक परेको एफएम सम्बन्धी होइन, एफएम स्थानीय आफ्नै सञ्चार विस्तार गर्न सक्ने भयो होइन, शिक्षा सम्बन्धी आफ्नै नीतिहरू लागू गर्न सक्ने भयो। शिक्षा चाहिँ तपाईँको फेरि माध्यमिक तहसम्म है, आधारभूत र माध्यमिक तहसम्मको शिक्षा चाहिँ उसले कस्तो नीति लागू गर्ने, कस्तो शिक्षा प्रणाली विकास गर्ने भन्ने कुरो हुन्छ होइन। सबभन्दा ठुलो कुरो शिक्षा हो। शिक्षामा चाहिँ स्थानीय आधारभूत शिक्षा चाहिँ किनभने माध्यमिक तहसम्म चाहिँ स्थानीय के भने हाम्रो स्थानीय तहलाई आफ्नो भूगोललाई, त्यहाँको विद्यार्थीलाई चाहिँ एउटा के भनौँ भूगोलसँगको एट्याचमेन्ट हुन्छ नि होइन, जसले चाहिँ भोलि हाम्रो शिक्षाले आफ्नो परिवर्तन जो समाजसँग जोडोस् क्या शिक्षाले। अहिलेको स्थिति भनेको चाहिँ अनि त्यसो भएको हुनाले साथीहरू पहिला चाहिँ रिसर्च आवश्यकता छ होइन। त्यस्तो रिसर्चमा चाहिँ मैले भनेको चाहिँ रिसर्च कस्तो खालको रिसर्च हुनु पऱ्यो भन्दाखेरि प्रत्येक घरमा जाने होइन, प्रत्येक घरमा जाने त्यहाँको परिवार सङ्ख्या होइन, जस्तो परिवार सङ्ख्या कति छन्, अनि परिवार सङ्ख्यामा उमेर समूह विभाजन गर्ने होइन, अनि उमेर समूह विभाजन गरेपछि चाहिँ त्यहाँको कुन उमेरको मान्छे कस्तो छ, अब वृद्ध हो कि वृद्धको नि अब त्यही अनुसारको रिसर्च गर्ने, वृद्ध होइन वृद्धको नि अब क्याटेगोरी त्यहाँ छुट्याउने हो नि त, कस्तो अब आयस्रोत भएको हो कि आयस्रोत नगर्ने हो कि, स्वास्थ्य स्थिति कस्तो हो, त्यो सबै कुराहरू चाहिँ छुट्याउने। अनि अब त्यहाँको युवा हो होइन, अब मेन कुरो भनेको चाहिँ हाम्रो एकदम देशलाई आवश्यकता अहिलेको देशको अब उत्पादनको चाहिँ स्रोत भनेकै हाम्रो युवा शक्ति हो क्या होइन। अब युवा शक्ति उसको बारेमा नि त्यो पालिकाले चार पाँचवटा कस्तो भन्दाखेरि लिस्ट बनाएको हुन्छ, धारणा बनाएको हुन्छ। जस्तो अब उसको उमेर त एउटा भइहाल्यो युवा अवस्था भएपछि होइन, उसको भिजन के हो, मेन कुरो भने उसको भिजनलाई क्याच गर्न सक्नु पऱ्यो पालिकाले, उसको उद्देश्य के हो त, लक्ष्य के हो त भोलि होइन। जस्तो वैदेशिक रोजगारमा जाने हो कि होइन, अब पढ्दैछ भने नेपालमै कुन विषय पढेको हो होइन, पढाइसकेर के गर्ने होइन, विदेश जाने हो कि अथवा यहीँ केही गर्ने हो कि, उसको आइडिया हुन्छ नि हरेक व्यक्तिसँग एक किसिमको क्षमता हुन्छ होइन। अब ऊ विदेशै जाने हो भने उसको अब पढाइ राम्रो छ, पढाइ गरिरहेको छ भने उसले अब बरु यहीँ राख्न सकिन्छ कि त्यो किसिमको नि गाउँपालिका के अवधारणा हुनु पर्यो। विदेश जाने हो भने केका लागि जाने, कसरी जाने होइन, अब बरु उसलाई गाउँपालिकाले चाहिँ केही राहत दिएर होइन, केही बरु स्कलरसिप दिएर पठाउन सक्छ कि फेरि, ताकि उसले फर्केर भोलि आफ्नै गाउँपालिकामा सेवा गर्न सकोस्, त्यो किसिमको एउटा अवधारणा भयो। अर्को चाहिँ वैदेशिक रोजगारमा सामान्य काममा जाने युवा रहेछ भने चाहिँ उसलाई सकेसम्म यहीँ राख्ने प्रयत्न गर्ने कि सामान्य काममा जीविकोपार्जनकै लागि विदेश जानुपर्ने धेरै नागरिकहरूको चाहिँ अहिले त्यो किसिमको अवस्था छ होइन। जीविकोपार्जनको लागि जाने रहेछ भने गाउँपालिकाले त्यसको व्यवस्था त गर्नु पऱ्यो नि स्थानीय सरकारले।
त्यसको लागि चाहिँ के गर्ने त भन्दाखेरि गाउँपालिका स्तरमा एउटा स्पष्ट भिजन हुनु पर्यो। अनि बालबालिका रहेछन् भने त्यहाँको बालबालिकाको स्थिति कस्तो छ होइन, स्वास्थ्य स्थिति कस्तो छ, पोषणको स्थिति कस्तो छ, हरेक त्यो चाहिँ गाउँपालिकाको एउटा फर्मेट तयार गरेर रिसर्च गर्न सकिन्छ क्या। जस्तो अब विदेश गएका युवाहरू छन् होइन, उनीहरू के काममा गएका, के को लागि गएका, कति बस्ने, त्यहाँको टाइम के छ, उहाँहरूका कुरा सुन्ने क्या, एउटा जनगुनासो जस्तो गाउँपालिकाले त्यो किसिमको एउटा एप्लिकेसनै विकास गर्न सक्छ नि हरेक किसिमले हेर्ने हो भने त। अब त्यो किसिमको भिजन भएको लिडरै छैन होइन। जस्तो टक्क एउटा एप्लिकेसन रिपोर्ट गर्ने त्यहीँनिर राखिदिने क्या। जस्तो उहाँहरूलाई पहिला कहीँ जानु पऱ्यो भन्दा पनि, कहीँ जानु पऱ्यो भने पनि जस्तो गाउँपालिकाको चाहिँ एकदम प्रत्यक्ष निगरानीमा हुनु पऱ्यो क्या। जस्तो निगरानी भनेको त उहाँहरूको इच्छा हो, जहाँ गए पनि फेरि मान्छेको मानवाधिकार हनन गर्न पाइँदैन। तर उहाँहरूले जन्मेको ठाउँ, हुर्केको ठाउँ, उहाँहरूको पनि दायित्वहरू हुन्छन् नि त, दायित्वहरू हुन्छन्, जिम्मेवार बोध गराउन सक्नु पऱ्यो क्या पालिकाले आफ्नो जनताहरूलाई, आफ्नो पालिका, आफ्नो क्षेत्र, आफ्नो गाउँ, आफ्नो टोलसँग चाहिँ जिम्मेवारी बोध गराउन सक्यो भने चाहिँ नेतृत्व पनि सफल हुन्छ र गाउँ पनि विकास हुन्छ, देश विकास हुन्छ। त्यसैले यो चाहिँ स्थानीय तहको एउटा किसिमको भूमिका हो होइन। त्यसो भएको हुनाले म सम्पूर्ण त्यो अहिले 753वटै पालिकाहरू हुन्छ, उहाँहरूले चाहिँ पहिला रिसर्च गर्नुहोस्, युवाहरूको भावना बुझ्नुहोस्, युवाहरूको समस्या बुझ्नुहोस्, युवाहरूको चाहना बुझ्नुहोस्। म तपाईँहरूलाई यति भन्छु कि यो देशमा 80% युवाहरूको चाहना चाहिँ विदेश जाने छैन। अहिलेको देशको बाध्यात्मक परिस्थिति होइन, त्यो भएको हुनाले चाहिँ युवाहरू गइरहेका छन् नि त। त्यसलाई रोक्न के गर्ने त भने राज्यका प्रधानमन्त्री मन्त्री स्तरको लेभलले रोकेर पनि हुँदैन क्या, नजाऊ भनेर आजै ल प्रधानमन्त्रीले भोलिदेखि लाखौँको रोजगारी दिने भनिदिन्छ होइन, घोषणा मात्रै गर्न सजिलो छ नि त। त्यो चाहिँ एउटा स्थानीय तह, स्थानीय सरकारले चाहिँ त्यो किसिमको प्रावधान लिनु पर्यो होइन। जस्तो अब हाम्रो धेरै कुराहरूमा समस्या, जस्तो भूमिमा समस्या छ, यो कुरो पनि समस्या गर्नमा छ होइन। असमान भूमिको वितरणले गर्दाखेरि पनि यो किसिमको समस्या आएको छ होइन। बिघौँ बिघा मान्छेले चाहिँ जमिन बाँझै राख्ने स्थिति, एउटा सम्पन्नताको कारणले ऊ बाहिर बस्छ, विदेश बस्छ होइन, सम्पन्नताको कारणले भूमि बाँझै राख्ने। अनि त्यहाँबाट चाहिँ अब एउटा गर्छु भन्ने मान्छे, व्यावसायिक गर्छु भन्ने मान्छेलाई पनि त्यो किसिमको चाहिँ भूमि जमिन उत्पादन गर्ने उपलब्ध भइ नसकेको स्थिति छ क्या। जस्तो उसँग सीमित बारी छ, सीमित खेत, 4 आना जग्गा छ, अथवा 2 रोपनी 3 रोपनी जग्गा छ, उसले अब त्यो सामान्य काम गरेर उसलाई खाना पुग्दैन, अब त्यहाँ उसले कत्रो व्यवसाय गर्ने होइन। भाडामा लिएर गऱ्यो भने यसै महँगो, अब उसले चाहिँ त्यहाँनिर काम गरे बापत, उत्पादन गरे बापत फेरि चाहिँ त्यो तिरो जस्तो तिर्नुपर्ने अवस्था छ होइन। त्यो किसिमको हुनाले त्यसमा नि समस्या छ। र वैदेशिक रोजगारीमा गएका युवाले पठाएको रेमिटेन्स, पठाएको पैसा एउटा पालिकाले त्यो किसिमको भिजन लिएर चाहिँ उहाँहरूलाई कहाँ लगानी गर्दा हुन्छ भनेर लगानीको लागि प्रोत्साहन गर्ने क्या होइन। त्यो लगानी जस्तो लगानी सही ठाउँमा लगानी गर्ने, उहाँहरूलाई उत्पादनमा जोड्ने होइन, नाफा कमाउन चाहिँ उहाँहरूलाई सीमित अहिले उहाँहरूले चाहिँ कहाँ लगानी गरिरहनु भएको छ भने उहाँहरूको लगानी अव्यवस्थित छ क्या। जस्तो वैदेशिक रोजगारमा जानुहुन्छ, लाखौँ रुपियाँ कमाउनुहुन्छ होइन। त्यो एउटा गभर्मेन्टको राम्रो पोलिसी भयो भने त उसले सही ठाउँमा लगानी गर्छ नि त होइन। त्यस government is not good policy छैन कि उहाँहरूले कमाउनुहुन्छ। अब उहाँहरूले लगानी गर्नु पर्ने ठाउँ भनेको अब पहिले उहाँहरूले देखेको भनेको घडेरी, काठमाडौँ सहरमा घडेरी किन्ने, घर बनाउने, पहिले सुरक्षित लगानी त्यहाँ देख्नु भएको छ क्या उहाँहरूले। व्यावसायिकता होइन, उत्पादनमा लाउनुपर्छ होइन, पैसाले पैसा कमाउन सकिन्छ भन्ने किसिमको चेतनाको विकास भएको छैन अहिले पनि। र त्यो किसिमले उहाँहरूलाई चाहिँ देशको पोलिसी त्यस्तो भएपछि त हुने पनि भएन। त्यसैले एउटा स्थानीय तहले चाहिँ त्यो किसिमको पोलिसी लिन सक्छ, जस्तो उहाँहरूको पैसालाई कहाँ लगानी गर्ने होइन। अब कृषिमा सीमित अब एउटा सामूहिक लगानीको भावना विकास गरेर युवाहरूको लगानीलाई चाहिँ देशमा भित्राएर उत्पादनमा जोड दिनुपर्छ। अनि त्यो भएको हुनाले चाहिँ हामी आफै आत्मनिर्भर हुन सकिन्छ भन्ने कुराको यो हो। नभए तपाईँहरूले जति कमाए पनि भोलि तपाईँहरू पनि हुने गरिबै हो क्या। तपाईँहरू लाखौँ पैसा अहिले रेमिटेन्स पठाउनुहुन्छ, तर गभर्मेन्टको पोलिसी अहिलेसम्म राम्रो छैन, फेरि भोलिको स्थिति त्यही हो, तपाईँ हामी फेरि गरिबै हुने हो होइन। त्यो त्यो कारणले गर्दाखेरि चाहिँ अब यो सबै कुराहरू चाहिँ बदल्न जरुरी छ भन्छु। हस्त धन्यवाद। कस्तो लाग्यो? बेला बेलामा अलिकति अस्पष्ट पनि भयो होला, त्यसको लागि माफ गरिदिनु होला। प्रयास हो, प्रयास गरिरहनेछु। हस्त धन्यवाद, नमस्कार।